काठमाडौँको भोट भनेको हुइममा चल्ने भोट हो के। रन्जु दर्शनाले पनि कति भोट ल्यायो, अर्को एउटा स्वतन्त्र उठेको थियो, दुईजनाको मिले होइन ल्याउनु भयो, उहाँको दुइटाको भोट जोडिएको भए त के के हुन्थ्यो भन्ने मान्छे भइरहेको थियो।
हजुर, उहाँले ल्याउनु भयो। इन्जिनियर साहब हुनुहुन्थ्यो एकजना थापाजी, उहाँले पनि ल्याउनु भयो।
भने कार्यालयमा भेट्न, मेयरलाई भेट्नलाई महिलाहरू जान डराउने स्थिति बनायो क्या उहाँले त्यो बोल्दाखेरि।
म त केशव स्थापितलाई मेयर भइसकेको देख्छु।
ठुलो छ, गलत कुरा हो। केशव स्थापित मेयर जसले त्यो जमानामा राष्ट्रपति विद्यादेवी भण्डारीको सेतो साडीमा रङ छर्केर उधुम मचाएर जिताउने खोजे, त्यस्तै स्कन्डल गर्न सक्छन् भनेरै केपी ओलीले उसलाई मेयरमा उठाएको पनि हुन्। तर उनी अब फसे, थुतुनो सम्हाल्नु पर्ने, आफ्नो थुतुनोलाई
होइन, you are nice lady but थुतुनो भएन भन्नु।
उसको आफ्नो थुतुनो भएन फेरि अब के।
सर, अहिले चुनावी चटारो छ, त्यो पनि स्थानीय, हामी उपत्यकामा छौँ। उपत्यकाको प्रचार प्रसारको हिसाबले अब जुन दुई तिनजना पात्रहरू हुनुहुन्छ प्रतिस्पर्धामा, सृजना सिंह, केशव स्थापित, अझ त्योभन्दा नि बढेर बालेन शाहको चर्चा परिचर्चा छ। हजुरको विचारमा कसले बाजी मार्ला अथवा कसले चुनाव जित्ला, कसलाई जनताले पत्याउला अथवा पत्याए पनि कसको चाहिँ भोट आउला क्या, त्यो भनौँ न, पत्याउने नपत्याउने।
सबैभन्दा ठुलो कुरो त के भनेदेखि काठमाडौँको भोट भनेको हुइममा चल्ने भोट हो के।
हुइममा।
हुइममा चल्ने भोट भएकोले तपाईँले हेर्नुहुन्छ रन्जु दर्शनाले पनि कति भोट ल्यायो, अर्को एउटा स्वतन्त्र उठेको थियो, दुईजनाको मिले होइन ल्याउनु भयो, उहाँको दुइटाको भोट जोडिएको भए त के के हुन्थ्यो भन्ने मान्छे भइरहेको थियो।
हजुर हजुर, उहाँले ल्याउनु भयो। इन्जिनियर साहब हुनुहुन्थ्यो एकजना थापाजी, उहाँले पनि ल्याउनु भयो।
यसपालि पनि ठ्याक्कै त्यस्तै स्थिति आएको छ। त्यसले गर्दाखेरि हुइममा एउटा चर्चा आउँछ। तपाईँले हेर्नुभयो भने अहिले बालेन शाहको चर्चा धेरै आइरहेको छ। तर जुन स्पिडमा बालेन शाहको चर्चा बढेको थियो, उहाँको एउटा जुन त्यो ऱ्याप गरेको एउटा भाइरल भएको छ अहिले फेरि महिला हिंसा सम्बन्धी कुराहरू आएको छ त्यसमा होइन, मैले सबै सुनेँ। त्यस्तो चाहिँ यदि भविष्यमा म मेयर बन्छु भनेर सोचेर हिँडेको मान्छेले त्यस्ता उच्छृङ्खल शब्दहरू प्रयोग गर्नु हुँदैन थियो भन्ने मलाई लाग्यो। किन एक दिन एक दिन त भाइरल आउट भइहाल्छ।
त्यो एकजना महिलाले त्यसप्रति विरोध पनि जनाउनु भएको छ।
त्यही त, अब त्यो महिला जसरी केशव स्थापित माइती घर मण्डला बनाउमा घरहरू भत्काएर यस पुरा चर्चित हुनुभएको थियो, त्यही कारणले पनि उनलाई एउटा भोट आउने चान्स थियो। तर उहाँले फेरि एउटा तपाईँको अनुहार चाहिँ राम्रो छ, थुतुनो चाहिँ खराब छ, एउटा महिलालाई भनिदिइसकेपछि, ठिक भएन भनिदिइसकेपछि स्वात्य महिलाहरू त अब डराउने भयो नि त।
ठिक भएन।
उहाँ मेयर भएर उहाँको कार्यालयमा महिलाहरू कुनै काम लिएर जानु पऱ्यो, महिला डराउँछ त, त्यसरी भनेको थियो म त जान्न भन्छन् महिलाहरूले त होइन। त्यसलाई भोट गर्ने हो भने कार्यालयमा भेट्न, मेयरलाई भेट्नलाई महिलाहरू जान डराउने स्थिति बनायो क्या उहाँले त्यो बोल्दाखेरि। अब रिसाएर बोल्नुभयो के बोल्नु थाहा छैन, मिटुको आरोप लाग्यो उहाँलाई, त्यसलाई उहाँले प्रमाणित अब जस्तो हुन्छ।
तर प्रमाणित त भएको छैन नि सर।
मिटुको आरोपको उद्देश्य के हो त भन्दाखेरि मलाई यस्तो गरेको थियो भने फैसला उसले भनिदिने हो, भनेपछि उसले प्रमाण जुटाउने होइन। यहाँ के छ उल्टा छ क्या नेपालमा, प्रमाण त्यो महिलाले जुटाउनुपर्छ। मैले प्रमाण महिलाले त एउटा, मैले रवि लामिछानेले लिएको इन्टरभ्यू पनि हेरेँ, महिलाले के भन्दैछन् भनेदेखि ठिकै छ नि त, अहिले पोलिग्राफ भएको आएको छ सिस्टम, उसले पनि लगाओस् म पनि लगाउँछु, अनि आम जनताले हेरुन्। अब यदि जित्नु छ भने है, किन जित्ने क्यान्डिडेट त हो त्यसो, तर जित्नु छ भने त्यो पोलिग्राफ नलागेर अब जित्न सक्दैनन्, अर्को कुनै उपाय छैन। म झुट बोलेर कराएर तर्साएर हकारेर ठुलो छ,
म त केशव स्थापितलाई मेयर भइसकेको देख्छु।
गलत कुरा हो। केशव स्थापित मेयर जसले त्यो जमानामा राष्ट्रपति विद्यादेवी भण्डारीको सेतो साडीमा रङ छर्केर उधुम मचाएर जिताउने खोजे, त्यस्तै स्कन्डल गर्न सक्छन् भनेरै केपी ओलीले उसलाई मेयरमा उठाएको पनि हुन्। तर उनी अब फसे, थुतुनो सम्हाल्नु पर्ने, आफ्नो थुतुनोलाई
होइन, you are nice lady but थुतुनो भएन भन्नु।
उसको आफ्नो थुतुनो भएन फेरि अब के। अब यो कुरा ठ्याक्कै प्रश्न उतैतिर फर्क्यो कि केशव स्थापितको
उसो भए हजुरको विचारमा सृजना सिंहले मेयरको
यसो तपाईँले हेर्नु, अनि त्यो बालेन शाहको कुरा गर्दाखेरि पनि तपाईँले भने हेर्नुहोस्, सिर्जना सिंहको कुनै विवाद छैन क्या।
सिट जित्नुहुन्छ त? त्यसैले चर्चा पनि छैन।
होइन, सिर्जना सिंहको चर्चा उनीहरूले गर्नु, सोसियल मिडियामा चर्चा गर्नुपर्ने आवश्यकै छैन। किनभनेदेखि तपाईँ नेपाली काङ्ग्रेस, माओवादी अनि त्यो कलम छाप, छाता छाप, यो चारैवटाले काङ्ग्रेसको मेयरलाई स्वीकार गरे हो नि त। त्यसो भए त्यो गठबन्धन भएको कारणले उनले भोट त टन्न ल्याउनेवाला छन्।
गठबन्धन छ।
किन एमालेको भोट त केही न केही त काट्छ नि त कलम छापले त होइन। त्यो कारणले गर्दाखेरि उनलाई जित्न सजिलो छ। अनि कसैले भन्छ कि उहाँ राजनीतिक व्यक्ति नै होइन भन्ने मान्छेलाई चाहिँ मैले के भन्छु भने जो भए पनि महिला जित्नुपर्छ भन्ने कुरा गरेको थिएँ क्या मैले।
33% महिला पुऱ्याउनु त पर्यो। अहिले जनसङ्ख्याको आधारमा संविधानमा के छ, पूर्ण समानुपातिको कुरा गरिन्छ, जनसङ्ख्याको आधारमा जहाँ पनि मान्छेले खोजिरहेछ। महिलाको जनसङ्ख्या त 50% त छ नि बाबा, तर 50% सिट दिएको छैन। कम्तीमा यस्तो ठाउँमा जनताले भोट दिएर संविधानलाई कार्यान्वयन गर्नको लागि महिलाले जिताउनुपर्छ। तर महिला पनि 3-4 जना उम्मेदवार छन् त्यहाँ, फेरि 3-4 जना छन् नि त महिलाहरू उम्मेदवार। त्यसमध्ये को उपयुक्त भन्ने कुरा आउँदाखेरि गणेशमान सिंहको बुहारी भएकै कारणले राजनीतिक रूपमा ब्रान्ड त लाग्यो, चिन्न सजिलो भयो हेर्नुहोस् है। तर एउटा कुरा के भन्छ भने मैले उहाँको अलिकति इतिहास हेरेँ क्या, 36 सालतिरै आन्दोलन गर्दा महिला सङ्घको गोर्खाको अध्यक्ष भइसक्नु भएको रहेछ जिल्लाको सिर्जना सिंह। महिला सङ्घको 36 सालमै गोर्खाको अध्यक्ष, जतिखेर गणेशमान सिंहको छोरासँग बिहा हुने त कुरै थिएन।
ए।
त्यस पछाडि यहाँनिर सोबिउमा शङ्करदेव क्याम्पसमा कोषाध्यक्षमा उठेको थिइन् विद्यार्थी, पञ्चायतकालको कुरा गर्दा बिहा हुनुभन्दा अगाडि 42 सालमा बिहा भएको, तर त्यस अगाडिको 39 सालतिर कुरा गर्दाखेरि त्यहाँनिर त सोबिउ चुनाव त हुन्थ्यो। त्यो सोबिउको चुनावमा उहाँ कोषाध्यक्षमा उठ्नुभएको थियो। कोसँग भन्नु फेरि पम्फा भूषाल, यी नजिकै घर छ पम्फा भूषाल, पम्फा भूषाललाई हराउनु भएको उहाँले चुनावमा।
हजुर।
राजनीति गरेको छैन भन्ने मिल्छ? नेवी सङ्घको
र पछिल्लो समय चर्चामा रहनु भएन सायद,
त्यही त। अनि यस चर्चा कस्तो हुन्छ भने नि तपाईँले हेर्नुहोस्
पुरानो पृष्ठभूमि चाहिँ रहेछ।
रहेछ, तर विवाह भएर गइसकेपछि एउटै घरको 3 जना राजनीति, 4 जना राजनीतिक व्यक्ति थिए नि त। जस्तै गणेशमान सिंह त्यही घरको, मङ्गलादेवी सिंह महिला सङ्घको केन्द्रीय पहिलेको संस्थापक अध्यक्ष उही घरको होइन, प्रकाशमान सिंह त्यही, पिएल सिंह त्यही घर, 4-4 जना भएपछि अनि उसले भाग खोज्नु त भएन नि त। अनि सबैले भाग खोज्यो भने परिवारवाद हुन्छ नि त भनेर उसले चाहिँ के भने उसले घरको व्यवस्थापन गर्न बसिन्। तर अब अहिले के छ, गणेशमान सिंह जसले प्रधानमन्त्रीको पद लिएनन् भन्ने कुरा त एउटा ब्रान्ड बसेर आएको छ, तर उनको पनि मृत्यु भइसक्यो। मङ्गलादेवी उनले पनि महिलाको लागि त्यत्रो सङ्घर्ष गरेको, उनको पनि मृत्यु भइसक्यो। बाँकी रहेको प्रकाशमान सिंहको अहिलेको हालत तपाईँ हेरिहाल्नु चुनावमा। पिएल सिंहले पहिले चुनाव मेयर भएर काम गरेकै हो नि यहाँनिर हेर्नुहोस्। अब त्यो घरबाट एकजनाले त नेतृत्व लिनु पर्यो भनेपछि अब म लिन्छु नेतृत्व भनेर उनले अगाडि बढ्न चाहिने, अथवा नेपाली काङ्ग्रेसका उनको लागि नजिकबाट चिन्नेहरूले ल यसपालि भाउजू तपाईँ उठ्नुपर्छ भनेपछि उनी त झसङ्ग भयो नि त, उनले मलाई दिनुपर्छ भने माग्न गएकै होइन। नेपाली काङ्ग्रेसभित्र काठमाडौँमा सक्रिय रहेको महिलाहरूले यसो सोचे महिला त चाहियो भनेर, आरजु देवालले सोचिन् महिला त चाहियो, महिला दिँदै जहाँ पनि काहीँ न काहीँ त महिला आउनु पऱ्यो। नेपाली काङ्ग्रेसले जहाँ पनि इतिहास कायम गरेको छ है, हेर्नुहोस् है। नेपाली काङ्ग्रेसले पहिलो महिला उप प्रधानमन्त्री बनायो शैलजा आचार्यलाई, एउटा इतिहास त कायम गर्यो। तर पहिलो महानगरपालिकाको मेयर बनाउनको लागि नेपाली काङ्ग्रेस चुक्यो, रेणु दाहाललाई बनाएर प्रचण्डले जिते, महानगरपालिका त हो नि। तर काठमाडौँ भ्यालीभित्र, काठमाडौँ राजधानीको मुटुको काठमाडौँ महानगरपालिकाको पहिलो महिला मेयर काङ्ग्रेसले बनाउन सक्यो भन्ने काङ्ग्रेसलाई ठुलो अवसर हो। यस पहिलो काम चाहिँ काङ्ग्रेसले संविधान जारी गर्यो, काङ्ग्रेसले गणतन्त्र ल्याउने गर्यो। संविधान जारी गर्ने त सुशील कोइराला हो नि त, वास्तवमा नेतृत्व उसको नेतृत्वमा गणतन्त्र ल्याउने गिरिजाप्रसाद कोइराला हो नि त। त्यसै गरी अब तपाईँले सिर्जना सिंहलाई मेयर बनाइदिएर काठमाडौँमा पहिलो निर्वाचित मेयर भनेर एउटा नजिर स्थापना गर्न सक्नुभयो भने काङ्ग्रेसको लागि यो राम्रो काम हो। तर अब उनले बोलेको हेर्नुहोस्, तपाईँले हेर्नु उसको इन्टरभ्यूहरू आएको छ नि त, मेन मिडिया के अरे बिग हाउस मिडियाहरूले उहाँको इन्टरभ्यूहरू भिडियो पनि लिएर अनि त्यो अनलाइनमा पनि हालेको छ। त्यो हेर्दाखेरि उहाँ कहीँ डराएको छैन, कहीँ हडबडाएको छैन, उहाँको शब्द तौली तौली बोल्नुभएको छ र परिपक्व रूपमा उहाँले चलाउन सक्नुहुन्छ। र मैले के रहेछु भने यो महानगरपालिकालाई, काठमाडौँ महानगरपालिकालाई विश्वको अन्य ठुलो महानगरपालिकाको दाँजोमा लानको लागि उनले वैदेशिक सहयोगहरू पनि एकदमै आवश्यक छ। गणेशमानको बुहारी भन्ने बित्तिकै विदेशले छिटो चिन्छ क्या, अरूले चिनाइराख्नुपर्छ, म त्यो ऱ्यापर हुँ यस्तो भनेर चिनाइरहनुपर्छ यो बालेन शाहले होइन। अब त्यसरी म ऱ्यापर भनेर चिनाइरहनुपर्छ। तर उनले के भने गणेशमानको
सरलाई बालेन शाहको ऱ्याप मन परेन?
होइन, बालेन शाहको ऱ्याप भने जस्तो त्यो एक त हेर्नुहोस्, ऱ्याप त एउटा कला हो होइन। मैले तपाईँलाई बताएँ, एउटा पाइलटले राम्रो काम गर्न सकेन भनेर एयर होस्टेसलाई पाइलट बनाएर हुन्छ? ऱ्यापरको काम त ऱ्यापरमै बस्नु पऱ्यो। मदन कृष्ण हरिवंश कहिले राजनीतिमा आउँछन्?
ऱ्यापरको काम ऱ्यापरमै बस्नु पर्यो।
अनि ऱ्यापर त्यही काम त्यही कला।
उहाँ सिभिल इन्जिनियर, उहाँसँग इन्फ्रास्ट्रक्चरको नलेज छ, कसरी
अनि सुन्नु न, इन्जिनियर विनोद चौधरी छ नि त जुन त, उसले त 21वटा चार्टर एकाउन्टमा खटाइरहेको छ नि त। ऊ आफै चार्टर एकाउन्ट पढ्न खोजेको त उसले 21वटा चार्टर एकाउन्टमा खटाएको छन्।
तपाईँले भन्नुहुन्छ यदि उनी इन्जिनियर हो भनेदेखि इन्जिनियर नै नगरपालिकालाई योग्य हुन्छ भने छैन, अलिकति राजनीतिक ब्याकग्राउन्ड त आवश्यक पर्छ पर्छ पर्छ, राजनीतिक नलेजको आवश्यकता पर्छ यहाँ। हेर्नुहोस्, किनभने यो राजनीतिक पार्टीको सैद्धान्तिक रूपमा जाने कुरा हो नि त, त्यसले गर्दा इन्जिनियर चाहिने हो। तर मैले के देख्छु भने हो त्यही सृजना सिंहले जित्यो भने, त्यही तपाईँले अहिलेको एमालेको के अरे स्थापितले जित्यो भने तिनले इन्जिनियरमा भर्ना गरिदिइहाल्छ नि उनलाई त्यहाँनिर। उनी आफ्नो भिजन पुरै गरेर बनाउने, घर नापी भित्ता नापी हिँड्नु, घर नापी हिँड्नु, सडक नापी हिँड्नु, अनि इन्जिनियर छ त्यही भएर म मेयरै हुनुपर्छ भन्छ छैन। मेयर हुनको लागि त पोलिसी बनाउनु पर्ने हो क्या, मेयरले घर नाप्ने नक्सा बनाउने हो।
उहाँसँग पोलिसी छ त, उहाँको इन्टरभ्युजहरू हेर्नु भएन त।
त्यस्ता पोलिसी हामीले बनायो, हामीले कतिपल्ट भन्दैन त्यो इन्टरभ्यू, त्यो पोलिसी त एबिसिडी पढ्ने मान्छेले पनि गर्न सक्छ। त्यस्तो पोलिसी के छ त्यो पोलिसी भन्दाखेरि त्योभन्दा त उपमेयरको पोलिसी कति राम्रो छ हेर्नु त, त्यो सुनिता डङ्गोल भन्नेको पोलिसी छैन र? त त्यही सुनिता डङ्गोल पोलिसी भएर मात्रै हुँदैन नि, पोलिसी बनाउँदा बनाउँदा गर्छ अब व्यवहारमा जान्छ नि सक्दैनन्। बिपी कोइरालाको पोलिसी थिएन, व्यवहारमा सक्सेस भयो त भएन नि।
मै एउटा सामान्य अघि तपाईँलाई इन्टरभ्यूभन्दा अगाडि केही कुराहरू गर्दै थिएँ आफ्नो व्यावहारिक बोलेर गर्दाखेरि त गाह्रो हुँदो।
कति फरक हुन्छ। अब गगन थापासँग पोलिसी छैन, तर कुरिलो खेती असफल भयो, बाख्रा खेती असफल भयो, मासुको पसल असफल भयो। बिचरा उसले के भन्यो, गर्नु त भिजन ल्याउनु खोज्यो बिपीको त्यो के अरे किसानको अनुहार राखेर, हेर्नुहोस् है, किसानको अनुहार राखेर राष्ट्रिय योजना आयोगले बनाउनुपर्छ योजना भन्ने मान्छे त्यही सोचेर प्रयास त गर्न खोजिरहेको रहेछ नि त गगन थापाले, तर व्यवहारमा त फसे। सोचे जस्तो हुँदो रहेनछ, सोचे जस्तो छैन जिन्दगी भन्ने एउटा छ नि गीत। त्यसै गरेर बालेन शाहमा त त्यो हेर्नु, सुनिता डङ्गोल त लगभग लगभग करिब कति 60 कि 80 हजार महिनाको तलब खाएर यो विद्यासुन्दर शाह उसको उसमा कन्सल्ट्यान्ट भएर उसले काम गरेको रहेछ नि त, विज्ञ भनेर त्यहाँ नगरपालिका महानगरपालिकाको। उनले विज्ञता के देखायो त, खै उसले के विकास गर्यो त, आखिर त्यहाँ पनि त काम गरेर तलब त खाए, उनले तलब खाएर विज्ञता देखाएर के व्यवहारमा गर्न सके त? यसले गर्दा के देखिन्छ भनेदेखि बालेन शाह, तर बालेन शाह हेर्नुहोस्, बालेन शाहले फेरि एउटा कुरा लुकाइरहेको रहेछन् फेरि क्या, पहिचान लुकाउनु हुँदैन क्या मान्छेले। बालेन शाहले पहिचान लुकाइरहेका छन्।
के पहिचान लुकाए?
त्यो मैले जब त्यो ऱ्याप हेरेँ नि, ऱ्यापमा के भनेको छ उसलाई भनेदेखि त्यो पक्ष विपक्ष हुँदाखेरि अनि शाह खानदानलाई नागार्जुन पठाइसके, त नागार्जुन जा भनेर उसले त त्यसलाई शाह खानदान के भनेर सम्झेको रहेछ हेर्नुहोस्, मोटो शाह लेखेकोले। तर ऊ त पातलो शाह हो नि त। रोयल शाह र वेल शाह दुइटा हुन्छन्। उहाँ त बालेन शाह त रोयल शाह होइन, उहाँ त वेल शाह हो।
तर त्यो कुराले के असर पार्छ? नेपाली त हो नि।
सुन्नुहोस् न, त्यही भएर तपाईँले हेर्नुहोस् त्यो ऱ्याप गर्ने जोसँग कमेन्ट छ उसलाई थाहा रहन्छ यो चाहिँ उसले त रोयल शाह भनेरै उसलाई व्याख्या गरिरहेछ नि, व्यङ्ग्य गरिरहेछ नि त। जसले अहिले त्यो जुन जहाँ उहाँको ऱ्याप चलिरहेको छ, जुन how how गर्छ मान्छे 1000 जना 10,000 20,000 हुन्छन्, त्यही गनेर 90,000 पुऱ्याएको त हो। यहाँ आए 20,000 देख्यो, उता देख्यो 10,000, सब काउन्ट गर्दा 90,000 भन्ने भयो। ती सबैले रोयल शाह भनेर हाई हाई गरेर मैले के रहेछु, जब उहाँ रोयल शाह भन्ने थाहा हुन्छ, काठमाडौँ एकदम खतरा ठाउँ छ क्या। ऋतिक रोशन प्रकरण तपाईँलाई थाहा छँदैछ होइन? काठमाडौँमा ठकुरी होइन त, पढ्दा कस्तो स्थिति मान्छेहरूलाई, मलाई एकजना मान्छे
म इन्टर पढ्थेँ त्यतिखेर। मैले पढ्ने कम्प्युटर इन्स्टिच्युट 11 बजीतिर जाँदा केही पनि थिएन, त्यसको कम्प्युटरै थिएन एउटा पनि।
त्यही त भनेपछि काठमाडौँ नगरपालिकालाई, मैले भने महानगरपालिकालाई वाइल शाह चाहिएको छैन क्या अहिले। वाइल शाह कसलाई कहाँ चाहिएको छ भनेदेखि हो उहाँको जनकपुरमा अथवा किन जहाँको माटि पानी भिजेको हुन्छ मैथिली, उहाँको के अरे मदर लग्ने त मैथिली हो। अनि उहाँले जस्तै यहाँ के हुन्छ काठमाडौँ मैले होइन, मै जान्छु नि, म पढाउँछु नि त, दुईजना नेवारीहरू भेटेर नेवारीमा कुरा गर्न थाल्छ, म त वाल्ल परेर हेरेर आउँछु। नेवार के अरे काठमाडौँलाई विश्वको सम्पदा सूचीमा राखेर विश्वको पर्यटकहरूलाई यहाँ ल्याउनु पर्ने छ, पर्यटक स्थल बनाउनु पर्ने छ। त्यो गर्नको लागि यहाँको नेवारी कल्चरले यहाँ थेगिरहेको छ नि त। कुनै पर्व हेर्नुहोस्, उत्सव हेर्नुहोस्, पृथ्वीनारायण शाहले त कुमारीको रथयात्रालाई कन्टिन्यू गर्न दिएर कुमारीसँग आशीर्वाद लिएर राज्य सञ्चालन गरेको ठाउँमा त्यो नेवारी कल्चरसँग भिजेको, नेवारी कल्चरको माटो पानीसँग भिजेको मान्छे भयो भने उसले टक्क टक्क सोच ल्याउँछ। तर अर्को समुदायको मान्छे यहाँ त आयो भने के हुन्छ भने उसलाई फेरि 10 वर्ष लाग्छ ट्युसन पढ्नुपर्ने हुन्छ उसले। भनेपछि बालेन शाहले फेरि ट्युसन पढ्नुपर्ने हुन्छ, उसले सोच होइन त्यो त्यहाँको कला संस्कृति रीतिरिवाजहरू बुझ्नको लागि उनलाई अझै केही त्यही के अरे गणेशमान सिंहको बुहारी जसले भिजेर बुझेकी छन्, उनले त चाँडै कुरा बुझे। हेर्नु मान्छेले चाँडा राजनीतिमा चाँडा कुरा साम दाम दण्ड भेद चार कुरा चाहिन्छ राजनीति भन्ने छ। यो चार कुरा साम दाम दण्ड भेद यो हाम्रो बालेन शाहसँग छैन।
उहाँसँग भिजन छ र उहाँ एउटा निष्पक्ष मान्छे हो, त्यति हो।
हो, त्यति हो। निष्पक्ष, फेरि निष्पक्ष हो, निष्पक्ष अर्को मात्रै भन्छ, उहाँको के भने गौरव पनि गर्नुपर्छ हामीले, किन
त्यसमाथि उहाँ मधेसी शाह हुनुभयो। बालेन शाह मेयर भएनन् भने अब म भएनन् भने उनी मधेसी भएकै कारणले भएनन् भनेर भन्न सकिन्छ?
त्यो हो त्यो किनभने मैले तपाईँ हेर्नु, नेपालमा काठमाडौँ भ्यालीमा शासन गर्ने गोपालकाल, गोपालहरू गाई चराउने जो उनीहरू मधेसी नै थिए। महिषपाल वंश मधेसी नै हो। स्थिति मल्ल, जसलाई पछि जयस्थिति मल्ल भनियो, त्यही सिराको धनगढी एरियातिरको एउटा राज्य थियो सानो, त्यो राज्यको राजकुमार तिनवटा छोराहरू थिए, त्यसमध्ये एउटा छोरालाई लिएर आएर राजा बनाएको। हेर्नुहोस्, बिहा आफ्नो यहाँको मल्ल वंशको रानीसँग के अरे त्यो युवराजीसँग विवाह गराएर अनि ऊ चाहिँ यहाँनिर बसेर मल्ल वंश सञ्चालन जयस्थिति मल्लको सुझाव तपाईँ पढ्नुहुन्छ। त्यस्तै इतिहासमा त्यो तिनवटा घटना मैले भने, गोपालकाल, महिषपालकाल र मल्लकालको स्थिति मल्ल जो मधेसबाट ल्याएर राजा बनाइए, यी तिनवटा पछाडिको यो चौथो घटना हो, ऐतिहासिक घटना, जुन एउटा मधेस मुलुकको मान्छेले यत्रो क्रेज पाएर जित्यो भने शुभकामना छ, राम्रो हो नि। कम्तीमा गोपालकाल आउनु हुने, महिषकाल काल आउनु हुने, स्थिति मल्ल जयस्थिति मल्ल हुनु हुने भने एउटा वाइल शाह जो जनकपुरवासी हो, मिथिला कल्चरबाट मा के अरे उसको ओरिजिन त्यहाँ हो भनेदेखि उनले आएर यहाँ भिजन दिन किन नसक्ने? आखिरीमा तपाईँले हेर्नुभयो भने
तर उनले आफ्नो पहिचान लुकाइरहेका रहेछन्, त्यसमा तपाईँको आपत्ति भयो।
त्यही त, त्यो मान्छेले जब उसको साथीले उसलाई त रोयल होस्, रोयल शाह त हामी नागार्जुन पठाइसक्यौँ भनेर त्यहाँ प्रतिक्रिया दिँदाखेरि त उसले त त्यसको त अब त्यो त भनेपछि सबैले त रोयल शाह नै सोचेको रहेछ, तर उनी रोयल शाह भन्ने परिचय लुकाएका रहेछन्। किन उहाँको बुबा एकदम ख्यातिप्राप्त व्यक्ति हो, फेरि नेवी सङ्घमादेखि राजनीति गरेको आयुर्वेदिक डाक्टर, डाक्टर रामनारायण शाह बुवा, हेर्नुहोस् होइन यहीँ हुन्छ नि उहाँ त, छोरा गैरी गाउँमा घर छ नि त यहाँनिर त होइन।
उहाँको बुवाको धनुषामा,
उहाँको हजुरबाउ 7 सालदेखिको काङ्ग्रेसको मान्छे नेता फेरि।
धनुषामा चाहिँ कहाँ रहेछ सर उहाँको घर?
त्यही त अब होइन, जनकपुरको अहिलेको मेयर जो हुन्छ नि शाहहरूको त्यहाँ कति चल्ती हुन्छ नि, त्यो शाहहरूको चल्तीको जुन खानदान हो त्यही खानदानकोमा पनि बिलोङ गर्नुहुन्छ।
ए
त्यसैले गर्दाखेरि त्यो सबै छ, त्यही जिन पनि अब राजनीति गर्न रहर पनि भयो होला, आफ्नो हजुरबाउ, आफ्नो बुवा, आफ्नो काकाहरू अथवा ठुलो बुवा सबै राजनीति गरेर गरौँ भन्ने लाग्यो। तर यहाँ फलामको चिउरा चपाउनुपर्छ जब त्यो पहिचान आउट हुन्छ। किनभनेदेखि 81 नेवारी कल्चरले मधेसी कल्चरलाई स्वीकार गर्ला भन्ने कुरा मलाई प्रश्न चिन्ह उठेको छ। स्वीकार गरेर राम्रो हो, किन समावेशीको कुरा आउँछ होइन, अन्तर्घुलन हुनुपर्छ, त्यो राम्रो पक्ष हो। नेपालको मधेस आन्दोलनमा पिएचडी गरेको छु मैले, त थाहा पाएको छु नि काठमाडौँको मधेसप्रतिको कस्तो छ भावना भनेर। यो सबै कुराहरूले गर्दा के देखिन्छ भने जब यो गोप्यता आउट भयो, चस्मा, कालो चस्माभित्र लुकाएको गोप्यता बिस्तारै बिस्तारै आउट हुँदैछ भनेर कसै कसैले आर्टिकल लेख्न थालिसके। मैले पनि त्यही आर्टिकलहरूबाट थाहा पाएको। मैले एकजना मान्छेसँग भेटेँ, स्वतन्त्रको क्रेज उठेको छ, कम्तीमा स्वतन्त्रलाई जिताउँदाखेरि त बालेन शाह अगाडि रहेछ भन्दाखेरि एकजना मान्छेले ठुलो यहाँको घराना मान्छेले मलाई के भन्नु भनेदेखि, नाउँ नभन्नु उहाँको चर्चित मान्छे त, उहाँ त टेली शाह हो नि भनेर भन्नु है। मैले रोयल, म त ओइल छ भने अलिकति सबै उसमा म छक्क परेँ। म पनि सोचिरहेको थिएँ उहाँ त ठकुरी शाह होला भनेर।
ठकुरी शाह होला।
त्यो उहाँको जसको फलोवरहरू जति छन्, जब उहाँलाई मधेस मूलको शाह भनेर सोध्छन्, त्यस पछाडि एकपल्ट तिनीहरूले के गर्छ भने त्यसमध्ये 50%ले के गर्छ भनेदेखि भोट दिने बेलामा यताउता गरेर फेरि नेवारी कल्चरको खोजिहाल्छन्। काठमाडौँ भ्यालीमा नेवारीहरूले चाहिँ चलन छ नि, तपाईँले हेर्नुभयो भने नेवारकै उम्मेदवारहरू बिचमा कम्पिटिसन भएर त्यहाँ जित्छन् क्या अरूले
पछिल्लो मेयरलाई केपी ओलीले किन टिकट नदिएका होला?
होइन। उसलाई यसो हो, उनी अलि सिधा स्वभावको थियो। तपाईँले हेर्नुभयो योभन्दा अगाडि पनि तिनलाई त्यही स्थापितले काँधो बोकेर हिँडाएर जिताएको हो नि त। देख्नु काँधो बोकेको फोटो त हेर्नुभयो, स्थापितले उसलाई काँधो बोकेर हिँडेको छ नि त। अनि उसलाई उसको जिताउनलाई ऊ ठेक्का लिएको जस्तो गरेर गरेको छ। तर उसलाई के थियो लोभ भने यसलाई म जिताउँछु, मलाई मुख्यमन्त्री बनाउँछ बागमतीको भन्ने लोभ थियो। अनि उसले प्रदेशमा पनि गयो, यस जस भयो, तर गयो कता भने केशव स्थापित मन्त्री त भयो, तर उसलाई मुख्यमन्त्री भन्दा रिसाएर छोडिदियो। अनि मैले केशव स्थापितलाई के भन्छ, जुन विवाहमा पनि बेहुला बन्ने प्रवृत्ति उहाँको रहेछ। एउटा विवाहमा त बेहुला हुन्छ, अरूमा त जन्ती जानु पऱ्यो नि त। भनेपछि पहिले पनि हेर्नुहोस्, पहिले एकपल्ट एमालेबाटै मेयर भए, दोस्रोपल्ट राजाको शासनकालमा पनि फेरि मेयर भयो नि त।
समाजवादी पार्टीमा पनि आए फोरम।
त्यही त जुन अनि उतातिर प्रदेशमा पनि सांसद छँदै थिए, त्यहाँ पनि बिहा उही बेहुला हुनु पऱ्यो, मन्त्री हुनु पऱ्यो उही बेहुला, मुख्यमन्त्री मलाई चाहियो भने बेहुला। अब अहिले आएर यहाँ पनि जुन विवाहमा पनि बेहुला हुने प्रवृत्ति भएका नेतालाई जनताले सबक सिकाउनुपर्छ। यो मेरो भनाइ होइन, फेरि नेपालको नेताहरूको करेक्ट यसो कसले भन्नु थाहा छ? उपेन्द्र महतो जो एकदम सामाजिक व्यक्ति हुनुहुन्छ, उहाँले नेपाल किन बिग्रेको भन्दा उहाँले के भन्नु थाहा छ, जुन विवाहमा पनि बेहुला बन्ने प्रवृत्ति नेताहरूमा रहेकोले यो देश बर्बाद भएको हो। त्यो केशव स्थापितमा पनि त्यही छ, जुन विवाहमा पनि बेहुला बन्ने प्रवृत्ति रहेछ। बोल्दाखेरि पनि फेरि महिलाहरूलाई कति होच्याएर बोलेको, एउटा प्ले बोयले बोले स्टाइलले बोल्न खोज्छन्, त्यो त होइन नि त गर्ने बोल्ने तरिका। त्यसै यी सबै कुराहरू हेर्दाखेरि चाहिँ केशव स्थापितले काम गरेको हुँदाहुँदै पनि उनी बोली वचन र जुन विवाह पनि विवाह के अरे अनि आफ्नो गोप्य कुरा आउट गरे क्या, मैले छर्केको त्यो सेतो सारीमा विद्यादेवी भण्डारीको जिताएको भन्ने भनेपछि त महिलाको, एकल महिलाको जो सेतो साडी लगाएको विधवा महिलाले त्यो छर्किनु भने त हिन्दू धर्ममाथि प्रहार गरेको भएन। यतातिर एकातर्फ त्यो सेतो साडीमा रङ छर्केर हिन्दू धर्ममाथि प्रहार गरे, अर्कोतर्फ के भन्छ मेरो श्रीमती त क्रिस्चियन धर्म मान्ने हो भन्छन् फेरि। हेर्नुहोस् केशव स्थापित। अब के आयो भनेदेखि काठमाडौँ भ्यालीमा क्रिस्चियन धर्म मान्नेले भन्दा त हिन्दू धर्म मान्ने कल्चर बढी छ, हिन्दू बौद्ध धर्म कल्चर बढी छ। अब यी सबै कुराहरूले विश्लेषण गर्दा सूचना नपाएर मान्छे हुत्तिएर जाँदो रहेछन्, नजिक मान्छेको नजिक हुँदो रहेछन्। हेर्नुहोस्, ए यो मान्छे यो मान्छे, जब सूचना पाउँछन् भित्री कुरा थाहा पाउँछ, रहस्य थाहा पाउँछ, बिस्तारै बिस्तारै कुरा अरू सबैको रहस्य बाहिर निक्लिँदैछ, नेगेटिभ रहस्यहरू, तर सिर्जना सिंहको पोजिटिभ रहस्यहरू बाहिर निक्लिरहेछ क्या अहिले तपाईँले हेर्नु हो।
जुन अहिले पनि तपाईँले निकाल्नुभयो। तर के सिर्जना सिंहलाई त्यति हुँदा पनि पत्याउला नि त मान्छेले? मैले भनेको सोझा मान्छेहरू, भलाद्मी मान्छेहरूले त चुनाव नजितेको इतिहास छ। त्यही प्रकाश मानले राजनीतिमा कति बलड्याङ खाए थाहै छ तपाईँलाई।
तर यसो के छ भने काङ्ग्रेसको यसपालि यहाँ के छ हेर्नुहोस्, अरू ठाउँ जस्तो छैन। हेर्नुहोस्, यहाँ काङ्ग्रेस एक ढिक्कामा हिँडेछ। त्यहाँ कोइराला खान के अरे ग्रुप अथवा गगन ग्रुप अथवा कुन ग्रुप कुन सबैले साझा रूपबाट सबै एक ढिक्काभर हिँडेकोले र काङ्ग्रेसलाई एउटा मिसन पुरा गर्नु छ कि काठमाडौँको मुटु अथवा राजधानीको पहिलो महानगरपालिकाको पहिलो लेडिज मेयर बनाउन हामी काङ्ग्रेस सफल भयो भन्ने पार्नुपर्ने छ। त्यसैले पनि उनीहरू कम्मर कसेर लागेका छन् र यसको सुवर्ण अवसर के छ भने माओवादीले
तर अब केशव स्थापितजीले त अब त गेम is over भन्नुभयो सुरु दिनमै।
त्यो त्यही शब्दले गर्दाखेरि खत्तम भयो। एकपल्ट डाक्टर शेखर कोइरालाले म उसलाई चिन्दिनँ भने होइन, के अरे लालबाबु पण्डितलाई उहाँलाई म चिन्दिनँ भन्नुभयो, ए तपाईँ चिन्नुहुन्न भनेर भोटरले देखाइदिए, हराइदिए, उसलाई जिताइदिए। त्यही हो शब्द एउटै उहाँलाई एउटा कुनै भाषणमा उहाँलाई म चिन्दिनँ भनिदिनु भयो, आफूसँग प्रतिस्पर्धा गरेँ मलाई चिन्दिनँ भन्नुभयो। त्यसैले गेमै ओभर भनेपछि ए तिम्रो चाहिँ अब गेम is over बनाइदिन्छु भनेर मान्छे लागिसक्यो। यस्तो भन्नु हुँदैन क्या उसलाई, त्यो त्यही गेम is over भन्नु शब्दले नै उनलाई हरायो। फेरि बुझ्नुहोस्, यो बुझिहाल्नुहोस्।
तपाईँ स्योर हुनुहुन्छ केशव स्थापितले चुनाव हारिसक्यो भनेर?
विश्लेषण मेरो त त्यही त छ तपाईँले, किनभने मैले अब यो हार्छ यो जित्न त आचार संहिता भन्ने मिल्दैन त, यसले भोट यसलाई देऊ उसलाई देऊ भन्न मिलेन। तर उनका शब्दहरू जुन छ नि, सारी सेतो सारीमा रङ लगाएको मैले हो भनेर शानले भन्ने हिन्दू धर्ममाथि प्रहार, दोस्रो 3 करोडभन्दा बढीको अख्तियारले पठाएको चिठी गोर्खापत्र छापेको निक्लेको छ, अहिले भाइरल भइरहेछ, भ्रष्टाचारले पनि गर्दा रहेछ नि त, निष्पक्ष भयो के गर्ने। तेस्रो विद्यासुन्दरले के गरे त, उसले काँधमा बोकेर मैले जिताएकोलाई भन्छ, अनि त्यसबाट के गराउन लाग्यो त, पाँचमा केही गरेको छैन, माछा माछा भ्यागु त भनेपछि यो पनि त्यही ड्याङको त हुन्छ भने एउटा तेस्रो भयो त के आउटडेटेड भइसक्यो। चौथो चारेको चारै छ हेर्नुहोस्, एकपल्ट दुईपल्ट त मेयर भइसकेको होइन, मन्त्री भइसकेको, के चाहिँ गरे त उसले त, हातमा आयो जिरो गरिरहेछन् अहिले पनि। अनि अब त्यो गरेपछि के भने उनको फेरि लेडिजहरूप्रतिको जुन उनको बोली वचन लेडिजलाई हेपा प्रवृत्ति छ, यसले गर्दा अहिले त सम्बन्ध जेसी अनुकूल ऊ हुनुपर्छ भन्छ क्या हामीले अहिले, जेसी भनेदेखि जेन्डर उयोहरू मिलाएर होइन, जेन्डर
अब यो उपत्यकाको चर्चा सँगसँगै सरको र मेरो घर लान नगरपालिकामा पऱ्यो सिराको, त्यहाँ चाहिँ मेयर जित्ने सम्भावना कसले छ अहिले?
होइन
त्यहाँ महेश चौधरीजी उठाएछन् काङ्ग्रेसबाट, मुनिसा एमालेबाट।
हो।
अब अरूको कुरै नगरौँ, कम्पिटिसनै यो दुइटाको बिचमा हुन्छ।
तपाईँले हेर्नुभयो भने के छ भनेदेखि एमालेबाट मुनिसा उठेका छन्, मुनिसाको पहिले जति भोट थियो जितेको कति लगभग 1300-1400 भोटले फरक कति परेको पहिले काङ्ग्रेस उहाँको होइन। तर अहिले के छ भनेदेखि जसपाको उपमेयर उठाएर महेश चौधरी मेयरमा उठ्नु भएको छ। अनि जसपाको पहिले भोट आएको 5000 समथिङ कति आएको थियो, त्यो भोटे त आउला भन्ने आश, तर लगनलाल चौधरी फेरि एमालेमा जानुभएको छ, उहाँको पनि 5000 भोट उता जाला भन्ने आश। त्यस पछाडि फेरि अर्को के छ भने एमाले भित्रको त्यो भावना दौलतबाट विनोद शाह जसले बजारको भोट तान्न सक्छन्, उहाँले फेरि उहाँ कलम छापबाट उठ्नु भएको छ फेरि हेर्नुहोस्। भनेपछि एमालेको प्रत्येक वार्डमा उनीहरूले वडा अध्यक्ष उठाएका छन् हेर्नुहोस्। यसले गर्दाखेरि वामपन्थीहरू तपाईँले हेर्नुभयो भने के छ भने एमाले जुन टुक्रेको छ नि अरू अरू ठाउँमा टुक्रेको भन्दा त्यहाँ अलिक फरक ढङ्गले टुक्रेको छ, त्यहाँ कम्पिटिसनै टुक्रेको छ क्या। तपाईँले हेर्नुभयो भने त्यहाँको पहिले मन्त्री भइसकेको रामचन्द्र यादव, अहिले प्रदेश सांसद भएको अशोक यादव होइन, यी दुईजना अहिले पनि कलम छापमा गएका छन् उनीहरू हेर्नुहोस्। रामशङ्कर यादव र अहिले फेरि गङ्गाराम यादव फेरि उहाँहरू सूर्य छापमै हुनुहुन्छ। अनि भनेपछि त्यहाँको यादव भोट त फ्र्याक्सन छ होइन। अनि त्यो यादव भोट फ्र्याक्सन भएको र तपाईँले फेरि अर्को हेर्नुभयो भने माओवादीबाट उठ्नुभएको जो हुन्थ्यो नि त्यहाँनिर खडक नारायण चौधरी, उहाँले पनि कति भोट त ल्याउनु भएको थियो, 3-4 हजार 5 हजार भोट ल्याउनु भएको थियो। त्यो फेरि माओवादीले त अहिले के छ भने दुईवटा वार्ड लिएर काङ्ग्रेसलाई सपोर्ट गर्ने भनेर गठबन्धन गरेको छ, उनीहरूमा उम्मेदवार उठाएको छैन मेयरमा। यी सबै कारणले गर्दाखेरि एकदम कम्पिटिसन छ।
तर महेश चौधरीले जित्छन्,
महेश चौधरीको के छ भनेदेखि यो लकडाउन भएको बेलामा दलितहरूको परिवारलाई, गरिब परिवारलाई राहत एकपटक, दुई पटक, तीन पटक ह्याट्रिक श्रीमान श्रीमती नै गरेको र श्रीमती राहत बाँड्दा बाँड्दै कोरोनाको कारणले मृत्यु भएकोले सामाजिक शहीदको रूपमा मैले नाम राखेको हेर्नुहोस्, सामाजिक शहीदको परिवारलाई यसपालि जिताउनु भनिदिएको छु।
श्रीमान श्रीमती नै।
त्यो एउटा लहर भएको छ सामाजिक शहीद, यो त विकासको काम गर्ने ठाउँ हो नि त। अब त्यो लकडाउन भएको बेलामा चामल कुयो, चामल के गर भन्ने न्युज आएको होइन त, उसको अख्तियारकै छापा मारेको त्यो मुनिसाजीको त्यो के अरे राहतहरूकोमा घोटाला भएको के भएको कुरा आइरहेको थियो। अब ती सबै कारणले गर्दाखेरि यसपालि महेश चौधरीको स्थिति धेरै राम्रो छ, किनभने दलितहरूकै भोट 11,000 जति छ।
मैले त उहाँलाई पर्सनली फोन गरेर जितको बधाई नै दिइसकेँ।
त्यसैले अब महेश चौधरीले जित्ने सम्भावना प्रबल छ। किनभने तपाईँले हेर्नुहोस् फेरि त्यहाँ के छ भने शाह अथवा सुडी समुदायको भोट जुन 5,000 जति छ त्यो भोट जहिले पनि उहाँको पकेटको हुन्थ्यो मुनिसाको। तर यसपालि त त्यहाँ के भइदियो भने दुईवटा शाह तपाईँले त्यहाँ विनोद शाह बजारको उठ्थे, उनले त्यो भोट काट्छन्। अर्को तरिगाना गोविन्दपुरतिर विष्णु शाहजी जो गाविस अध्यक्ष भइसक्नु भएको छ उहाँ पनि कलम छापमा हुनुहुन्छ।
हजुर।
अब यी सबै कारणले त्यो शाहको भोट अब छित्री बिद्री भइसकेपछि मुन्नी शाहको स्थिति अहिलेको अवस्थामा नाजुक छ। त्यसैले गर्दा अब नयाँ मान्छेलाई चाखौँ भन्ने हुन्छ। फेरि के अरे चौधरी समुदायको होल्ड भएको ठाउँ त हेर्नुहोस्, चौधरीबाट अरू पनि मेयरको उम्मेदवारहरू भइदिएको भए उसलाई अलि अप्ठ्यारो पर्थ्यो।
पदमनारायणको परिवारबाट असहयोग छ अरे त महेश चौधरीले।
त्यो गलत कुरा हो।
ए
त्यो तपाईँले के भने पद्मनारायण चौधरीको परिवारबाट सहयोग भएर पद्मनारायण चौधरी फेरि सङ्घीय सांसदमा उठ्नुपर्ने, प्रदीप गिरी त अब उठ्दैनन्। त्यहाँ त पद्मनारायण चौधरी निर्विरोध एउटा उम्मेदवार हो। पद्मनारायण चौधरीलाई यो थाहा छ, उहाँलाई त्यहाँनिर आफू त्यो सङ्घीय संसदमा निर्विरोध प्रत्यक्षमा जित्नको लागि आफ्नै पार्टीको मान्छेलाई त्यहाँ मेयर उठायो भने त्यसले धेरै सजिलो हुन्छ। त्यो कारणले पनि जितायो भने त्यही भएर उहाँ त दिन रात लाग्नुभयो, मान्छेले हल्ला गर्ने मात्रै हो, त्यो रिलेसन बिगार्न मात्रै। तर सङ्घीय सांसदको एकदम काङ्ग्रेसको निर्विरोध उम्मेदवार हो यो उहाँ नै हो पद्मनारायण चौधरी। र अहिले त्यो एमाले र दुईवटा गुट भएको तपाईँ अघि बताइसक्यो, यसले गर्दा उहाँ जित्ने, उहाँ त स्योर दिउँसै जित्नुहुन्छ। कारणले गर्दा के भन्न सकिन्छ भने महेश चौधरी जो सोबीको नेवी सङ्घबाट सभापति भएर सुरु गरेको राजनीति हो नि त, म त त्यही क्याम्पस पढाउँथेँ। उहाँ सोबीको त्यहाँ उठ्दाखेरि म सहायक निर्वाचन अधिकारी भएर मत काउन्टिङ गर्दा मै त्यहाँ थिएँ, हेर्नुहोस् म त क्याम्पस त्यहीँ पढाउँथेँ। त्यसलाई मैले त्यो त्यस पछाडि त्यो जुन किसिमले उहाँले त गाउँघरमा जुन अलि राहत बाँड्नुभयो, त्योभन्दा अगाडि त्यो नेपाली काङ्ग्रेसको नगर अध्यक्ष भएर अथवा अहिले त नेपाली काङ्ग्रेसको त्यो क्षेत्र नम्बर 1 को क्षेत्रीय अध्यक्ष नै हो। यी सबै कुरा सङ्गठनमा पनि योगदान छ, सामाजिक योगदान पनि भयो, विद्यार्थीहरूको युवा सर्कलमा त्यत्तिकै ऊ भएकोले अहिले कुनै जात सात भन्दा पनि त्यो सबै म त उहाँसँग विभिन्न गाउँहरू घुमेकै उहाँ राहत बाँडेको ठाउँहरूमा। त्यसै गरी त जो पनि अब महेश चौधरी महेश चौधरी भनेर नेपाली काङ्ग्रेसमा नभएका दलित समुदायका मान्छेहरू पनि उहाँलाई एक भोट चाहिँ दिनुपर्छ भने किन उनको श्रीमती के अरे कर्मचारी जुन हुन्छ सङ्गीता कर्मचारी, उहाँको मृत्यु कोरोनाको कारणले भएको, राहत बाँड्दा बाँड्दै भएकोले त्यो एउटा दायित्व, एउटा भोट यसपालि दिएर सङ्गीता कर्मचारीको योगदानलाई कदर गरौँ भन्ने भावना सबैको भएकोले उनको जित्ने सम्भावना छ।
खैर यो हाम्रो घरेलु कुरा भएकोले त्यसलाई पनि हामीले अन्तर्वार्तामा समावेश गर्ने जमर्को गऱ्यौँ। अब काठमाडौँ पछि चर्चा चितवनकै छ सर। त्यहाँ काङ्ग्रेसको बाघी उम्मेदवारको हालत हेर्नुहोस् जगन्नाथजीको, होइन? त्यहाँ के हुन्छ सर? त्यहाँको बारेमा अलिकति कुरा गरौँ।
त्यहाँ मैले त के सोचेको भने महिला हो नि त होइन, दोहोरा
रेणु दाहालले चुनाव मेयरमा जितिरहँदाखेरि धाँधली भएको आरोप लागे पनि जे भए पनि मतपत्र च्यातिएको, विभिन्न चाहिँ तिगडमहरू प्रयोग गरिएको, प्रचण्ड शेरबहादुर नै मिलेको राष्ट्रिय चर्चा नै भएको भए पनि कमसेकम रेणु दाहालले यो बिचमा चाहिँ तपाईँको विकास त गरिन् नि त्यहाँ।
त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ?
त्यही त सुन्नु न, विकास त गर्नुभयो उहाँले, विकास गर्नुभयो। त्यही भएर मैले के भन्दैछु भने उहाँलाई फेरि पनि जिताउनु एउटा महिला 50% दिनुपर्छ भन्ने नाताले एउटा महिलालाई अवसर दिनुपर्छ भन्ने म त पहिले भन्दैछु। अलिक वामपन्थी क्यारेक्टरको उहाँ भएकोले मैले त ममता बनर्जीसँग तुलना गर्दैछु। हेर्नुहोस्, कलकत्ताको ममता बनर्जी जो छ त्यो स्टाइलले उहाँलाई अगाडि बढाउनु पर्यो, हामी सबैले सहयोग गरेर। तर ममता बनर्जी बन्नलाई दोहोऱ्याएर मेयरै जित्नुपर्छ भन्ने छैन नि। फेरि समानुपातिकमा गएर यता आएर मन्त्री सन्त्री भएर यताउता काम गरेको पनि हुन्थ्यो, तर अब उहाँलाई मेयरै हुने रहर लाग्यो। काङ्ग्रेसको भोट के छ भने तपाईँले हेर्नुभयो भने काङ्ग्रेसले बाघी यसपालि उठाएको छ। त्यो बाघी उठे पनि काङ्ग्रेसको बाघी जो उठ्यो भन्नुहुन्छ उहाँ पनि राम्रो हैसियत भएको मान्छे हो क्या फेरि। तर मैले के देखेको छु भनेदेखि अन्तिम चरणमा आएर एमालेको रोल रहन्छ क्या। एमाले स्वाट्टै भोट काङ्ग्रेसको उम्मेदवारलाई खनाइदियो भने त जगन्नाथ पौडेल जित्ने भए। तर एमाले आफ्नो भोट आफै राख्ने, स्वतन्त्र उम्मेदवारले आफ्नो भोट आफै राख्ने गर्दाखेरि शेरबहादुर देउपाको ग्रुपको भनेर चिनेन
म अस्ति तराई गएको थिएँ आफ्नो घरतिर, उताबाट फर्किँदा चितवनमा पनि बसेँ। त्यहाँ मैले देवी गेवालीजीसँग संवाद गरेँ अनि रेणु दाहालका विरुद्धमा एमाले प्रत्याशी बनाउनु भएको विजय सुवेदीजीसँग पनि कुराकानी गरेँ। उहाँ स्टुडेन्ट चाहिँ कमर्सको हुनुहुँदो रहेछ, तर उहाँको साइन्टिफिक नलेज, उहाँको त्यो प्लानिङ्सहरू, फोहोर मैला व्यवस्थापनदेखि सारा मैले 50-55 मिनटको इन्टरभ्यू लिएको छु। उहाँ राति 10 बजेतिर भेटेर यताबाट आउँदै थिएँ, आफ्नै गाडी लिएर चाहिँ उहाँको निवासमा गएर इन्टरभ्यू लिएको। उहाँमा चाहिँ लट अफ ट्यालेन्ट रहेछ, तर उहाँले जित्ने कि नजित्ने भन्ने कुरा क्या, विजय सुवेदीले जित्नुहुन्छ कि रेणु दाहालले?
होइन। तपाईँले विजय सुवेदीलाई कसरी हेर्नु थाहा छैन, तर मैले विजय सुवेदीलाई 20 वर्षबाट नभेटेको होइन। 20 वर्ष अगाडि सन् 2002मा वर्ल्ड सोसियल फोरमको 122 देशको जुन भेला भएको थियो मुम्बईमा, हामी सँगै गएको थियौँ, एउटै रुममा सुतेको थियौँ, सँगै फर्केका थियौँ।
ए हजुर,
हेर्नुहोस् है, तपाईँलाई बताइदिन्छु। त्यो सबै उहाँको त्यो त्यतिखेरको व्यवहार यताउता देखेर र अहिले पनि उहाँले खादा ओढ्नुहुन्न नि कुनै पनि कार्यक्रममा, मलाई खादा नओढाउनु भन्नुहुन्छ। अनि अब त्यो महात्मा गान्धी त भन्नु भएन, तर चितवनको लागि मिनी महात्मा गान्धी नै हो उहाँ फेरि,
त्यो त हो रहेछ, इन्टरभ्यूबाट थाहा हुन्छ, त्यो प्लानिङ्सबाट थाहा हुन्छ।
होइन? कति सादगी छ नि त। हो, त्यो मिनी महात्मा गान्धी नै हो चितवनको लागि भने त्यही भएर त भन्छु। फेरि जगन्नाथ पौडेल पनि फेरि उत्तिकै राम्रो मान्छे हुन्, तिनटै उत्तिकै आवश्यक भएको मान्छेको बिचमा लडाइँ भइरहेछ। अब यो तिनटैको कम्पिटिसन कसले जित्छ ठेकान छैन। किनभने तपाईँलाई बताइदिउँ, रेणु दाहालले योभन्दा अगाडि पनि काङ्ग्रेसले सपोर्ट गरेर मात्रै जितेको होइन, एमाले पनि सपोर्ट गरेर अन्तिममा जितेको हो। तपाईँलाई त्यसको प्रमाण म दिन्छु। 203 भोटले
भलै केपी ओलीले यहाँ ठुलै विरोध गरे पनि।
जे गरे पनि त्यो जुन एउटा वार्डको पछिबाट चुनाव भयो नि, त्यसमा के भयो भनेदेखि 203 भोटले जितेको उनले टोटलमा, तर 210 भोट 6वटा सबै सूर्यमा लगाएको, तर मेयरमा चाहिँ हँसिया हथौडा लगाएको मत भेटियो त्यहाँभित्र। 210 मत कहाँबाट आयो त? सबै अरू सबै 6वटा उपमेयरदेखि सबै सूर्यमा, एउटामा चाहिँ मेयर लगाइदिएर 210 भोट 203ले जिते भने त उसले एमाले भोट नदिएर जिते जितेन थियो नि त। त्यसले गर्दा एमालेको पनि डबल सहमति गरे क्या प्रचण्डले। त्यसले प्रचण्ड जहिले पनि युटर्न गर्न सक्ने मान्छे, प्रचण्डले डबल सहमति गरेर के ठेकान माओवादीले अर्को केही बम्पर उपहार दिएर यो सरकार ढालिदिन्छु, तिमीलाई म सपोर्ट गरिदिन्छु, तिमीले मलाई जिताइदेऊ भनेर लास्टमा भन्यो भने के हुन्छ त? त्यो जतिखेर त्यहाँ पहिलेको चुनावमा त्यही भएको थियो, कति भोट चाहियो यति भोट दिलाइदिएको जस्तो स्टाइलले। मैले तपाईँलाई भनेको थिएँ पहिले पनि यस्तै यस्तै हुन्छ, केपी ओली खुरापात गर्न सक्छन्। अब अहिले केपी ओलीले होइन यसलाई ठिक लगाउँ भनेर गठबन्धन टुटाउँ भनेर एमालेको भोट खर्लप्पै उसलाई हालिदियो नि त भन्न पनि सक्छ, फेरि त्यो सर्कुलेसन हुनसक्छ हेर्नुहोस्। तर रेणु दाहालको मान्छे केमा मक्ख छन् होइन, त्यही त रेणु दाहालको मान्छे केमा मक्ख छन् भनेदेखि यदि जगन्नाथ पौडेल नउठिदिएको भए त्यो बायस्ड भएको भोट सबै एमालेमा जान्थ्यो र हामी हार्थ्यौँ।
अन्ततोगत पैसोले खेल्छ नि।
अब उनी उठिदिएकोले बायस्ड भोट दिए सबै जगन्नाथकोमा जान्छ, देउपा ग्रुपको काङ्ग्रेसका मान्छेहरूले मलाई भोट दिन्छन् अनि म जित्छु भन्नेको त यो रणनीति ऊ पनि सम्हाल्छन् फेरि हेर्नुहोस्। अब यो कुरा मैले बोलिरहेको छु भनेदेखि त
होइन, जगन्नाथजीको उठाइ कहाँ केन्द्रित छ भनेर पोलै खोलिदिनु भयो तपाईँले। त्यसो भए तपाईँको स्टेटमेन्टबाट त्यो कुरा आयो।
त्यही बायस भएर गर्दा त्यो त उठ्नुहोस्, कहिले काहीँ के हुन्छ भने जस्तो तपाईँलाई हेर्नुहोस् न, सिरामै प्रदीप गिरी उठ्दाखेरि यादव समुदायको दुईजना उम्मेदवार हुनुपर्छ भन्ने विश्लेषण गर्दाखेरि राजलाल यादवजी जनता समाज पार्टी उठ्नुभएको थियो, उहाँलाई फिर्ता लिनलाई गराउन सकिन्थ्यो नि, सक्थ्यो नि त मान्छेले।
तर हामीले नि के भन्नु पर्दैन होला भनेदेखि हट दुईजना यादव त हुनुपर्छ, उसलाई त फिर्ता लिन नलगाउनुहोस्, दुईवटा भोट उता कट्छ, बाँकी रहेको भोट यता आउँछ। त्यस्तोमा त्यो आखिरमा त्यही भयो। हेर्नुहोस्, कहिलेकाहीँ त्यो उम्मेदवार एक्स्ट्रा उठाइदिनु पर्ने हुन्छ।
त्यही हुनेवाला छ त्यो।
अब त्यो तपाईँ यहाँ, तर मैले के देखेको छु भने यसपालि बालेन शाहको क्रेज जति जति घट्छ नि काठमाडौँमा, त्यति त्यति त्यो भीमसेन थापाको पुस्ताको 13औँ भनेर सुनिल थापा भन्ने एकजना आइरहनु भएको छ, उहाँको क्रेज फेरि त्यतिकै बढ्नेवाला छ। र मैले एउटा कुरा के देखेँ त बालेन शाहको पनि एउटा के हुन्छ भनेदेखि कहिलेकाहीँ तपाईँले हेर्नुहोस्, यसपालि सप्तरीमा के भयो काङ्ग्रेसमा त म बताइदिन्छु, जहिले पनि पार्टी अध्यक्ष काङ्ग्रेस के अरे एमा यादव नै हुन्थे, यादवै हुन्थे। अनि यादव विरुद्धमा त्यहाँ के गर्यो भनेदेखि अरू सब जातिहरू एकजुट भए, काङ्ग्रेसको अध्यक्ष पनि शाह, अर्को कुनै पनि यादव भएन क्या कमिटीमा, पुरै पदाधिकारीहरू पुरै कमिटीमा यादव विहीन भयो क्या, सबै दुईतिर उठ्नेहरू त जितायो क्या, हेर्नुहोस् है। त्यस्तै काठमाडौँमा पनि एन्टी नेवार मुभमेन्ट भएर नेवारको विरुद्धका सबै एक हुने भनेर गएर भोट गरिरहनु गयो भने बालेन शाहको दिन आउन सक्छ फेरि। तर एन्टी नेवारहरू एक हुनुपर्छ। जस्तै त्यहाँनिर एन्टी यादवहरू सब एक भएर देखाए कति नेवारलाई दिने भन्ने पनि हुन्छ नि, त्यो पनि विश्लेषण एउटा छ नि तपाईँले हेर्नुभयो भने। अब हेरौँ, तर त्यही पनि म के भन्छु भनेदेखि खगेन्द्र सङ्ग्रौलाले एकपल्ट
राप्रपाको यति ठुलो चर्चा परिचर्चा छ, उनको उम्मेदवारको चर्चा भएन नि सर काठमाडौँमा।
यसो हो के अरे राप्रपाको चर्चा छ, हुइम छ, राजा ज्ञानेन्द्रले नै उसलाई अगाडि बढाउन खोजेका छन्। तर अहिले काठमाडौँको राजालाई ल्याउनुपर्छ भनेर केन्द्रित भएको आन्दोलनहरू जतिवटा हुन्थ्यो माइतीघर मण्डलामा, त्यसको सङ्ख्या र एमाले निकालेको जुलुसको सङ्ख्या अथवा काङ्ग्रेसले निकालेको जुलुसको सङ्ख्यामा आकाश पातालको फरक हुन्थ्यो क्या। त्यसैले राप्रपाको सङ्गठन अहिले छैन, सङ्गठन गर्न बाँकी छ। केही सङ्ख्या पहिलेभन्दा बढ्ला, तर अहिले नै जित्लान् भन्ने होइन, पहिलेभन्दा बढ्ने।
जित एमाले र काङ्ग्रेसभित्रै सीमित रहन्छ।
एमाले र काङ्ग्रेसभित्रै सीमित रहने। यहाँ पनि त्यो के भने बालेन शाह अलिक चर्चामा थिए, तर बालेन शाहको एक दुईवटा यो कुराहरूले गर्दा ऊ पनि माइनस माइनस भएर गए। अब उसको रन्जु दर्शनाले गरेर देखाइसकेपछि अब त्यहाँनिर अहिले विवेकशील साझा पार्टी पनि अहिले के झोक्राएको कुखुरा जस्तै भएको छ होइन, यसो स्थापित यता मात्रै देखाइरहेछन्। त्यसैले अहिले चर्चामा भएको तिनजना मध्ये कम्पिटिसन भनेको त्यही केशव स्थापित र
अब जाँदा जाँदै अर्को विषय डाक्टर साहब, हुन त यो एपिसोडमा ल्याउन मिल्थ्यो कि मिल्दैन थियो, यी सबै चुनाव राजनीतिका बिचमा विकासको कुरा, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउन आउन आँटो, परीक्षण उडानहरू पनि भयो वाइट बडीको, त्यो समाचार सुन्दा सरलाई कतिको खुसी लाग्यो, कतिको मन हर्षित भयो?
होइन, मैले त अझै पनि त्यो स्वीकृति इन्डियाले दिएको छैन क्या, त्यो भएर मलाई त्यो विश्वास लागेको छैन।
त्यो त इन्डियाले दिनु पर्यो नि विकासको कुरामा, जेमा पनि इन्डियाले दादागिरी गरेर हुन्छ।
सुन्नु तपाईँले भने होइन, मैले तपाईँले सूक्ष्म अध्ययन गरेको छु नि त। त्यो अन्तर्राष्ट्रिय एयरपोर्ट तपाईँ त पत्रकार मान्छे, एकपल्ट तपाईँ जानुहोस् अन्तर्राष्ट्रिय एयरपोर्टबाट
मैले ड्रोन उडाएर त्यहाँको भिडियो खिचिसकेँ अहिले
सुन्नुहोस्, तपाईँ त्यो ड्रोनमा हेर्नुहोस्, इन्डियन आर्मी क्याम्प देखिँदै देख्दैन हो। तपाईँले हेर्नुभयो भने त्यो एयरपोर्टबाट धेरै पनि जानुभयो, त्यही त 15 किलोमिटर मात्रै दक्षिणतिर जानुभयो भने इन्डियन आर्मी क्याम्प आउँछ।
उड्दै उडेन त्योभन्दा बाहिर।
अनि हाम्रो आर्मीको क्याम्पको अगाडिबाट माथिबाट त्यो अन्तर्राष्ट्रिय प्लेनहरू उडाउनु उसले दिँदै दिँदैन। उसले त्यो हटाउला त आफ्नो देशको यहीँ कालापानीमा भएको त हटाएको छैन, आफ्नै देश हाम्रो देशमा छ त हटाउँदैन, उसको आफ्नो देशको हटाउँछ उसले। त्यही भएर उसले भन्छ तिमी सिमरा मार्फत जाऊ भन्छ उसले। अब के गर्नु पऱ्यो, यहाँबाट जुन लग्यो नि, अब यहाँबाट लग्यो नि यसपालि गयो टेस्ट के गर्यो भने यसरी यसरी घुमाएर लानुपर्ने स्थिति भयो क्या। त्यो भएर त्यो टेस्ट गरेको वास्तवमा म तपाईँ भित्री रहस्य तपाईँलाई बताइदिन्छु। यहाँ आन्तरिक लग्यो नि, यहाँबाट काठमाडौँबाट उहाँ लग्यो नि, तपाईँको चढ्नु कि चढ्नु थाहा छैन मलाई, त्यो लग्यो। लगिसकेपछि मैले दियोस् नेपाल सरकारलाई धन्यवाद दिनुपर्छ। अब भैरवबाट सिधै छिराउनु नदिने भयो, छिराउनु अन्तर्राष्ट्रिय प्लेन छिराउनु भने त सिमरा एरियाबाट हो, अनि सिमरा एरियाबाटै छिराउने, तर यसरी घुमाएर अनि फेरि त्यहाँ भैरवा लाने भन्ने रणनीतिको यो बाटो त्यसले खोजेको हो। त्यो कस्तो हुन्छ भनेको मात्रै हो विकल्प रूपमा।
ए ए
अब पस्ने ठाउँ त अर्को दिँदैन हेर्नु उसले, ऊ चाहिँ यही दिइरहेको छ।
ठिक छ, त्यो दिए पनि हाम्रो अर्को अन्तर्राष्ट्रिय विमानस्थल त +1 भयो नि, +2 भयो नि अब नेपालमा, त्यो त खुसीको कुरा हो नि।
होइन त्यो त सुरु भयो, तर होइन एउटा कुरा के भने
मैले देखेको नेपाल के भने नि सर, अहिलेसम्म मैले
बुद्धलाई हामी मान्दछौँ न, बुद्धको अब तपाईँले जेठ 1-2 गते बुद्ध जयन्ती पनि छ नि त, 2 गते होइन, अब नजिकै आइसक्यो त्यो त। अब त्यो बुद्ध जयन्तीको अवसरमा त्यसो अन्तर्राष्ट्रिय एयरपोर्टमा अन्तर्राष्ट्रिय पाहुनाहरू आएर त्यहाँ एक दुईवटा आउन थालेपछि बल्ल हामीले महसुस गर्ने। त नेपालमा त के छ
मैले देखेको नेपाल छ नि डाक्टर साहब, हामीसँग प्रचुर पर्यटनको सम्भावना छ। एयरपोर्टहरू जतिवटा, जस्तै पोखराको इन्टरनेसनल एयरपोर्ट, चाहे त्यो भैरवाको भयो होइन, अब काठमाडौँको छँदैछ, दुई चारवटा सञ्चालनमा आइदिएदेखि हाम्रो कन्ट्री डेभलप हुने थियो क्या, बडा राम्रो हुने थियो हाम्रो देश।
होइन, त्यो त त्यो गर्नु ल्याउन सक्ने हो भने तर तपाईँले हेर्नु राजनीति
किनभने विदेशबाट पनि डाइरेक्ट बुद्ध भूमिमा ल्यान्ड गर्ने भनेपछि त्यो क्रेज, त्यो फिलिङ्सले कति काम गर्छ भन्नुहोस् न।
त्यही त्यो त हुन्थ्यो, तर के गर्नु, यता यता बनाउँदैछ, उता रातारात उसले बनाइदियो, फेरि इन्डियातिर पनि नजिकै बनाएको छ नि एयरपोर्ट
उसको त्यो काम लाग्दैन, त्यो त्यतिकै बनाएर त्यो रियल भनेको त यता हो नि,
होइन। त्यही त, तर एउटा चाहिँ के छ, एउटा चाहिँ के हुनु पर्यो भनेदेखि नेपाल र भारतमा बुद्धसँग सम्बन्धित जुन यस स्थानहरू छ नि, म त बोध गया पनि गएको छु हेर्नुहोस्, जुन रुखमुनि बसेर बुद्धले बुद्धत्व प्राप्त गरेको भन्छन्, अब त्यो रुख देखाउँ त्यो रुख हो कि होइन, अब त्यो हुने त्यो ठुटा ठुटा त्यो फेरि ज्वरो पलाएर के भयो होला, त्यहाँ गएर म आधा घन्टा बसेको पनि छु फेरि म गएर हेर्नुहोस्, किनभने त्यसमा पनि अनुभव प्राप्त गरौँ नि त भनेर
त्यो बनाउनु ठिक छ। ए त्यो पनि एउटा ठुलै तीर्थस्थल त हुँदै हो, तर जन्मभूमिको हिसाबले यदि कुनै विदेशी पर्यटक ठुलो बोइङमा चढेर बुद्ध भूमिमै ल्यान्ड गर्न चाहने सुअवसर प्राप्त भयो भने अवश्य पनि हाम्रो देशको पर्यटनको ग्राफ बढ्छ, त्यसमा त म ढुक्क छु।
हो त हो। सबभन्दा ठुलो कुरा त के भने हाम्रो जुन हामीले बुद्धको जन्म नेपालमै भएको भने प्रमाणित गर्न यसले झन् सहज हामीलाई हुन्छ क्या, जुन अलि भारतले कहिले
अब इन्डियाले नदियोस्, यताबाट सिमरैतिरबाट लगौँला नि, के भयो र।
त्यही त सिमरातिर उताबाट पनि आउँछ, पश्चिमतिरबाट पनि आउने पाउँछ, पश्चिमतिरबाट जुन शारदा ऊ छ नि के अरे उताबाट हाम्रो सुदूरपश्चिमतिरबाट उताबाट पनि एरिया दिएको छ।
भनेपछि यो गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बनिरहँदा भारतले अलिकति पनि खुसी व्यक्त गरेन होला, अवरोध खडा गरिरह्यो होला।
भारतको पर्यटन नाश हुने भयो, सुरक्षामा उसलाई थ्रेट हुने भयो
ए सुरक्षामा केही थ्रेट हुँदैन, के हुन्छ थ्रेट?
होइन, उसले सोचेको छ नि त, उसले त आफ्नो मैले तपाईँले जब त्यहाँ बन्दै थियो त्यतिखेर इन्डियन मिडियामा आइसकेको थियो, के खोजेर त्यहाँ बनाउनु दियो, त्यो पैसा कसले दियो, अब त्यस पछाडि किन त्यहाँनिर त्यहीँ सुरक्षा त्यहाँ हुँदा हुँदै किन इन्टरनेसनल हाम्रो सुरक्षा थ्रेट हुने किन बनायो भन्न खोज्छन् क्या मान्छे। तपाईँले हेर्नुभयो भने मैले त अझ के भन्छु भने नि, संहिताको राजधानी पनि जुन छ नि कम्तीमा 10 किलोमिटर पर, 10 किलोमिटर पर राख्नुपर्छ भन्थ्यो बोर्डरबाट क्या, तर त्यो विराटनगर त भएन नि त राजधानी, हेर्नु न 5 कति छ 10 किलोमिटर पनि छैन, त्यो त बनाउनु थियो भनेर तर गरेन नि त यहाँनिर।
15 किलोमिटर यतै छ त, इटरीमा बनाए भइहाल्छ नि।
त्यही कुराहरू छ कहिलेकाहीँ हामी के हाम्रो पनि
होइन, तपाईँको विराटनगर इटरीतिर बनाउँदाखेरि चाहिँ कोशी टप्पुको साइडमा एयरपोर्ट भए दामी हुन्थ्यो पुरा, के भन्छ त्यो कुवेत, बहराइन, कतार जस्तो हुने थियो क्या एयरपोर्ट चाहिँ त्यो ठाउँमा क्या।
त्यो त्यही त त्यो गर्न होइन होइन उतापट्टि उसले बनाउँदैछन् के अरे नारायण खड्काले उदयपुरमा, त्यो पनि अब बनाउनु जुन ठाउँमा बनाउनु खोजिरहेको छन् त्यहाँ पनि
म त विराटनगरभित्र के बनाइराख्ने त्यो। त्यो हामी 8 क्लास पढ्दैदेखि देखेको, त्यो कोही अहिलेसम्म बनेन। त्यहाँबाट हेलिकप्टरमा माल लोड गरेर खोटाङ लाने भन्दा केही देखेको छैन त्यहाँ।
अनि त्यो पनि प्रयास गर्दैछन्। अब त्यो नेपालसँग आर्थिक स्थिति त्यस्तै छ, पहिले घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षा सानो सानो काममा पहिले हात हालौँ, त्यसो
होइन, नेपालमा चाहिँ दुई चारवटा यो टिआइए बाहेक दुई चारवटा अन्तर्राष्ट्रिय विमानस्थलहरू तीर्थको हिसाबले डेभलप भयो भने चाहिँ नेपाल डेभलप हुन्छ भन्ने मेरो वान लाइन स्टेटमेन्ट क्या, मैले देखेको भिजन।
तर त्यो तपाईँले हो, तर त्यो कतिको व्यावसायिक हुन्छ भन्ने कुरा आयो क्या। तपाईँले मन्थलीमा एयरपोर्ट छ नि त, मन्थली एयरपोर्ट कहाँ युज हुन्छ त? नेपाल काठमाडौँ भ्यालीबाट सबभन्दा नजिकको एयरपोर्ट भनेको मन्थलीको हो, रामेछापको मन्थली। त्यहाँ एयरपोर्टमा तपाईँ कुनै सुन्नुहुन्छ यो प्लेन त्यहाँ जान्छ भनेर? कहिलेकाहीँ ट्राफिक धेरै जाम भयो भने यहाँ अनि उताबाट त्यहाँ के अरे पहाडी एरियाको त्यहाँ ल्याएर झार्छन्, त्यहाँ राख्छन्, त्यहाँ रेस्ट गराउँछन्, यता खाली भएपछि बल्ल यता ल्याउँछन्, त्यति नै हो त्यसको त केही। अनि कहिलेकाहीँ यहाँनिरबाट जान उड्ने भने त्यहाँ लगेर राख्छन्, त्यहाँबाट उता
खैर, चुनावी पात्रहरूका बिचमा यो विकासको महत्त्वपूर्ण कुरा पनि भयो। समय र संवादको लागि डाक्टर साहब धेरै धेरै धन्यवाद। Thank you very much.